एसी मिलान र एटालान्टाको बराबरी। सेरियाको 9th राउन्डको खेलमा आइपुग्दा एसी मिलानले लगातार दुई खेल बराबरी गरेको छ। यो दुई बराबरीसँगै एसी मिलानले लिगको टपमा पोइन्ट ग्याप बढाउने मौका पनि गुमाएको छ। यस अघिको खेलमा एसी मिलानले पिसासँग 2-2 को बराबरी गरेको थियो। खेलको चौथो मिनेटमा सामुएल रिचीले उत्कृष्ट हाफ भली सट प्रहार गर्दै गोल गरेर एसी मिलानलाई 1-0 को अग्रता दिलाए। तर 38औं मिनेटमा आडेमोला लुकमानले मारियो पासालिचको असिस्टमा खेल 1-1 बनाउन सफल भए र त्यस पछाडि यो खेल 1-1मै सकियो। यो खेलमा भएको ड्रसँगै एटालान्टाले 9 खेलमा 2 जित र 7वटा ड्र गरेको छ। युरोपको टप 5 लिग्समा अहिले एटालान्टा र बायर्न म्युनिक मात्रै अनबिटन साइड रहेका छन्। फर्स्ट 9 लिग गेम्समा एटालान्टा अनबिटन रहेको यो उनीहरूको दोस्रो पटक हो। यसअघि 2022-23मा उनीहरूले 10वटा गेम्समा अनबिटन रहेका थिए। लुकमानले एसी मिलान विरुद्ध एटालान्टाको ग्राउन्ड न्यू ब्यालेन्स अरिनामा जम्मा 4वटा गोल गरिसकेका छन्, जुन एटालान्टाका प्लेयरहरूले आफ्नो होममा मिलान विरुद्ध लिगमा गरेको सबैभन्दा बढी गोल पनि रहेको छ।